नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। परराष्ट्र मन्त्री साउद र अमेरिकी समकक्षी ब्लिङ्केन बीच वासिङटनमा भेटवार्ता। नेपाल इन्डो प्यासिफिकको साझेदार रहेको अमेरिकी भनाई।
Very
नेपालले जलवायु अनुकूलन कोषको अनुदान पाउनुपर्ने राष्ट्रसंघ महासचिवको भनाई। अपराह्न गुटेरसले संसद बैठकलाई सम्बोधन गर्दै। बाराको कलैयामा विद्यालयका प्रधानाध्यापक हत्या आरोपमा प्रेमिका सहित 6 जना प्रहरी नियन्त्रणमा, दोहोरो प्रेम हत्याको कारण। सन्थाल समुदायको संस्कृति आधुनिकता र विपन्नताको कारण सङ्कटमा पर्दै विशेष प्रकारको नृत्य लोप हुने अवस्थामा। र T20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपाल र मलेसिया बीचको खेल जारी। घरेलु टोली नेपाल लगातार दोस्रो जितको खोजीमा। अब खबरको सिलसिला प्रारम्भ गरौं परराष्ट्र मन्त्री साउद र अमेरिकी विदेश मन्त्री बीच भेट सम्बन्धी प्रसंगबाट। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले नेपाल अमेरिकाको इन्डो प्यासिफिक क्षेत्रमा महत्त्वपूर्ण साझेदार रहेको बताएका छन्। अमेरिका पुगेका नेपालका परराष्ट्र मन्त्री एनपी साउदसँग द्विपक्षीय भेटवार्तापछि गरेको संयुक्त पत्रकार सम्मेलनमा अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले नेपाल इन्डो प्यासिफिक क्षेत्रमा निकै महत्त्वपूर्ण साझेदार भएको बताएका हुन्। अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले अमेरिका र नेपालबीच 76 वर्षको कूटनीतिक सम्बन्ध रहेको पनि उल्लेख गरे। उनले नेपालले क्षेत्रीय मात्र नभई विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय संस्थाहरूमा धेरै रचनात्मक रूपमा नेतृत्व गरिरहेको उल्लेख गरे। उनले नेपालले धेरै शान्ति सैनिकहरू पठाएर मानिसहरूलाई द्वन्द्वबाट विश्वभर शान्तिमा जान मद्दत गर्न प्रयास गरिरहेको भन्दै प्रशंसा समेत गरे।
In the United States today, very
जनता जनताबीचको सम्बन्ध, आर्थिक सम्बन्ध, लगानी लगायत कुराहरूबाट द्विपक्षीय सम्बन्धलाई अझ गहिरो र अझ बलियो बनाउन America प्रतिबद्ध रहेको उनको भनाइ थियो।
together to the really prosperous
ब्लिङ्केनले इजरायलमा हमासद्वारा मारिएका 10 नेपाली विद्यार्थीहरूप्रति अमेरिकाको समवेदना प्रकट गरे।
And some of the this region, especially bolstering
पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री एनपी साउदले नेपाल र अमेरिकाबीच निकै लामो र घनिष्ठ सम्बन्ध रहेको बताए। उनले अमेरिका नेपालको विकास साझेदार हुनुका साथै धेरै देशहरूमा मद्दत गरिरहेको भन्दै प्रशंसा गरे। दुई विदेश मन्त्रीबीचको भेटका क्रममा द्विपक्षीय सम्बन्धसँगै विकास सहयोग, व्यापार र बजारमा पहुँच, लगानी र प्रविधिका साथै कृषि र खाद्य सुरक्षाको बारेमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। साउदले ब्लिङ्केनलाई नेपाल भ्रमणको निम्तो समेत दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ।
Just to share condolences for the students.
संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले मंगलबार संघीय संसदको संयुक्त सदनलाई सम्बोधन गर्दैछन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा अपराह्न 4 बजे गुटेरसले सम्बोधन गर्न लागेका हुन्। बैठक आरम्भ भएसँगै गुटेरसले सम्बोधन गर्ने कार्यसूची रहेको छ। उनको सम्बोधन लगतै बैठकले धन्यवाद ज्ञापन प्रस्ताव पारित गर्नेछ। सम्बोधनका क्रममा महासचिव गुटेरसले नेपालको शान्ति प्रक्रिया, जलवायु परिवर्तनले नेपालका हिमाली क्षेत्रमा परेको असर लगायतका विषय उठाउने सम्भावना छ। संघीय संसद सचिवालयले नियमित बैठकहरूको जस्तै महासचिव गुटेरसको सम्बोधनको अभिलेख राख्नेछ। नेपालको 4 दिने भ्रमणमा रहेका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरस अहिले अन्नपूर्ण आधार शिविरको अवलोकन गरेका छन्। जलवायु परिवर्तनको असरबारे बुझ्न महासचिव गुटेरस कास्कीको अन्नपूर्ण आधार शिविरमा गएका हुन्। अन्नपूर्ण आधार शिविरमा जानको लागि उनी नेपाली सेनाको विशेष विमान मार्फत हिजै पोखराको पुरानो विमानस्थलमा अवतरण गरेका थिए। आधार शिविरमा गुटेरसले जलवायु परिवर्तनको असरबारे स्थानीय बासिन्दासँग अन्तर्क्रिया गरेका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले जलवायु अनुकूलको लागि छुट्याइएको कोषको रकम नेपालले पाउनुपर्ने बताएका छन्। आज अन्नपूर्ण बेस क्याम्प अवलोकन भ्रमणपछि पोखरामा सञ्चार माध्यमहरूसँग कुराकानी गर्दै उनले जलवायु अनुकूलनको लागि बनाइएका कोषहरूको रकम जलवायु परिवर्तनको कारण पीडित बनेका नेपाल लगायतका देशहरूले पाउनुपर्नेमा जोड दिएका हुन्। उनले जलवायु परिवर्तनको कारण पीडित बनेको नेपाललाई समर्थन गर्न अन्य देशहरूलाई आग्रह गरे।
So many floods, so many landslides, so many communities that are deeply impacted negatively. And so my appeal to the international community is to show effective solidarity, that there is much more funding for adaptation, to build resilience, to protect the communities, and that the Loss and Damage Fund is finally put into work to the benefit of those populations like the ones I visited that are today suffering a lot because of climate change.
महासचिव गुटेरसले जलवायु परिवर्तनको असर कम गर्न हिमाल र हिमनदी जोगाउनु पर्ने बताए। उनले जलवायु परिवर्तनकै कारण धेरै ठाउँमा भूस्खलन भएको भन्दै यसबाट पीडित समुदायको लागि विश्व स्तरबाटै प्रभावकारी कदम चाल्नुपर्नेमा पनि जोड दिए। जलवायु परिवर्तनको असरलाई कम गर्न प्रभावकारी ऐक्यबद्धता आवश्यक रहेको महासचिव गुटेरसको भनाइ थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले आज बुद्धको जन्मस्थल लुम्बिनीको भ्रमण गरेका छन्। सो क्रममा उनले मायादेवी मन्दिर लगायतको अवलोकन गरेका छन्। लुम्बिनीमा आयोजित कार्यक्रममा महासचिव एन्टोनियो गुटेरसले गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट युद्धरत मुलुकहरूलाई शान्तिको बाटो अवलम्बन गर्न आग्रह गरे। गौतम बुद्धको जन्मभूमि लुम्बिनीको मायादेवी मन्दिरबाट विश्वलाई नै शान्तिको सन्देश दिन पाएकोमा आफूलाई खुसी लागेको भन्दै गुटेरसले युद्धरत मुलुकलाई शान्तिको बाटोमा लाग्न आग्रह गरेका हुन्। उनले संसारभरि नै शान्ति स्थापनाको लागि लुम्बिनी अत्यन्त महत्त्वपूर्ण रहेको बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले लुम्बिनी बुद्धको जन्मस्थल बौद्ध धर्मावलम्बीको पवित्र तीर्थस्थल मात्र नभएर शान्ति र सद्भावको केन्द्र समेत रहेको बताए। उनले राष्ट्रसङ्घका महासचिवको लुम्बिनी भ्रमणले विश्वभर शान्ति र सद्भावको सन्देश प्रवाह भएको उल्लेख गरे। दाहालले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने प्रयासमा रहेको भन्दै शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायको बाँकी काम चाँडै टुङ्ग्याउने बताए। उनले त्यसको लागि अन्तर्राष्ट्रिय समुदायको सद्भाव र समझदारी आवश्यक रहेको भनाइ थियो। संघीय संसद अन्तर्गत आज राष्ट्रिय सभाको बैठक बस्दैछ। बैठक आज अपराह्न 4:45 बजे सुरु हुनेछ। आजको बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त मन्त्री परिषद सदस्यहरूको कार्यभार तोकिएको सम्बन्धी पत्रहरूको बेहोरा जानकारी गराउने कार्यतालिका छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचन आयोग नेपालको 16औं वार्षिक प्रतिवेदन 2078-79, राष्ट्रिय दलित आयोगको तेस्रो वार्षिक प्रतिवेदन 2079-80, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 33औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 प्रस्तुत गर्ने कार्यक्रम छ। त्यस्तै विधायन व्यवस्थापन समितिका सभापति जयन्ती देवी राईले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्ने कार्यसूची छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080लाई दफावार छलफलको लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने र अध्यक्षले राष्ट्रिय सभा नियमावली 2075 को नियम 184 को उपनियम 940 बमोजिम माननीय सदस्यबाट प्राप्त अनुपस्थितिको सूचना स्वीकृतिको लागि प्रस्तुत गर्ने कार्यसूची पनि रहेको छ। बाराको कलैया स्थित बाल एकता बोर्डिङ स्कुलका सञ्चालक रूपेश स्वर्णकारको हत्याको आरोपमा प्रहरीले एक युवतीसहित 6 जनालाई पक्राउ गरेको छ। प्रहरीले हिजो बारा कलैयाकै एकजना युवतीलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको थियो। हत्यामा संलग्न रहेको आशंकामा अन्य 5 जनालाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेकी युवती बोर्डिङ स्कुलकै पूर्व कर्मचारी रहेको र अन्य 2 जना पनि बोर्डिङ स्कुलकै कर्मचारी रहेका छन्। बाँकी 3 जना भारतीय रहेको प्रहरीले जनाएको छ। मुख्य योजनाकारसहित 6 जना पक्राउ परेपछि सोधपुछका क्रममा स्वर्णकारको यसअघि पनि हत्याको प्रयास भएको खुलेको प्रहरीले जनाएको छ। सोमबार दिउँसो पसलबाट खाजा लिएर स्कुल फर्किरहेका स्वर्णकारलाई दुईवटा मोटरसाइकलमा आएका 4 जना अज्ञात व्यक्तिले कलैया मदरसा टोल स्थित ग्रीन भ्याली बोर्डिङ स्कुल अगाडि 4 राउन्ड गोली हानेका थिए।
गोली लागेर घाइते भएका उनको उपचारको क्रममा मृत्यु भएको थियो। स्वर्णकारको आज कलैया स्थित पसाह खोलामा अन्त्येष्टि गरिएको छ। अन्त्येष्टिमा व्यापारी, शिक्षक, राजनीतिक दलका नेता लगायत सयौं सहभागी भएका छन्। हत्या अभियोगमा जेल सजाय पाएका रिगल भनिने योगराज ढकालको कैद मिनाहा विरुद्धको रिटमा आज सर्वोच्चमा सुनवाई हुँदैछ। रिटको पेशी सुनवाई न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, सपना प्रधान मल्ल र कुमार चोडालको पूर्ण इजलासमा तोकिएको छ। रिगलले हत्या गरेका चेतन मानन्दरकी तत्कालीन श्रीमती भारती शेर्पाले रिगलको रिहाई विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। उनले राष्ट्रपति कार्यालयलाई समेत विपक्षी बनाएर रिट हालेकी हुन्। यसअघि असोज 25 गते प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ सहितको पूर्ण इजलासमा सुनवाई जारी रहँदा महान्यायाधिवक्ता कार्यालयका सरकारी वकिलले प्रश्न उठाएपछि सुनवाई रोकिएको थियो। यस्तो प्रकारको मुद्दामा यसअघि महान्यायाधिवक्तालाई कैद मिनाहाको अधिकार रहेर फैसला गरेका न्यायाधीशबाट सुनवाई हुन नसक्ने जिकिरपछि अर्को पूर्ण इजलास गठन गरी सुनवाई हुने गरी रोकिएको थियो। सरकारको नेतृत्व गरिरहेको दल माओवादी केन्द्रले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र प्रतिगमनको विरोध लगायत विषयमा काठमाडौँमा जनप्रदर्शन गर्ने भएको छ। आगामी मङ्सिर 22 गते सडक प्रदर्शन गर्ने गरी माओवादीले आज मातहतका कमिटिमा 6 बुँदे परिपत्र जारी गरेको हो। पार्टीको बागमती प्रदेश, जवस सम्बन्ध उपत्यका विशेष प्रदेश र उपत्यका सम्पर्क समन्वय प्रदेशको संयुक्त आयोजनामा प्रदर्शन हुने भएको हो। देशी विदेशी प्रतिगामी शक्तिहरू षड्यन्त्रमूलक ढंगले विद्यमान उपलब्धिहरूलाई उल्ट्याउन खोज्ने, अस्थिरता र अराजकता पैदा गराई मुलुकमा सङ्कट निम्त्याउन खोज्ने प्रविधिहरू देखिएको निष्कर्षसहित माओवादी पदाधिकारी बैठकले जनप्रदर्शन गर्ने निर्णय गरेको हो। अध्यक्ष दाहाल र महासचिव देव गुरुङको हस्ताक्षरमा पठाइएको सर्कुलरमा संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा तथा सुदृढीकरण, राष्ट्रिय स्वाधीनताको रक्षा र प्रतिगमनको विरोधको लागि जनप्रदर्शन आवश्यक भएको उल्लेख छ। यसअघि माओवादी अध्यक्ष दाहालले सार्वजनिक समारोहमै सडकमा उतार्ने बताउँदै आएका थिए। सरकारमै रहेको दलले प्रदर्शन गर्ने विषयलाई भने अनौठो मानिएको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले राष्ट्रिय मर्यादाक्रम सम्बन्धी विधेयकको प्रतिवेदन पारित गरेको छ। संसदको चालु अधिवेशनमै विधेयकको प्रतिवेदन सभामा पेश गर्ने तयारी अनुसार समितिले पारित गरेको हो। दर्ताको 8 महिनापछि विधेयकको दफावार छलफल टुङ्गो लागेको हो। परिमार्जनसहित विधेयकको प्रतिवेदन समितिले पारित गरेको छ। समितिको प्रतिवेदनमा संवैधानिक व्यवस्था अनुसार प्रधान न्यायाधीशको मर्यादा क्रम मिलाइएको छ। यसअघि प्रस्तावित विधेयकमा प्रधान न्यायाधीशको मर्यादा क्रम 5औं नम्बरमा थियो। पारित प्रतिवेदनमा चौथो नम्बरमा राखिएको छ। प्रधान न्यायाधीशको हाल सरकारले तोकेको मर्यादा क्रम पनि चौथो स्थानमै छ। यस्तै सर्वोच्चको न्यायाधीशभन्दा अगाडि प्रदेशका सभामुखलाई राखिएको छ। प्रदेश प्रमुख र प्रदेशमा मुख्यमन्त्रीको मर्यादा क्रम पनि प्रस्तावित भन्दा हेरफेर गरिएको छ। प्रदेश प्रमुखलाई हालको 7औं स्थानबाट 8औंमा झारिएको छ। संघीय सरकारका उपप्रधानमन्त्री र प्रदेश प्रमुखको मर्यादा क्रम बराबरी गरिएको छ। प्रदेश प्रमुख र मुख्यमन्त्री आफ्नो प्रदेशभित्र कार्य सम्पादनमा अघि रहने हालको व्यवस्था समितिबाट पारित प्रतिवेदन जस्ताको तस्तै पारित भएमा हट्नेछ। सबै स्थानमा एक कायम हुनेछ। प्रदेश सभाका सभामुखलाई 10 र सर्वोच्चका न्यायाधीशलाई 11औं स्थानमा राखिएको छ। सबै महानगरपालिका प्रमुखको मर्यादा क्रम अब एकै हुनेछ। यसअघि काठमाडौँका प्रमुखको मर्यादा क्रम अघि थियो। एमालेको समर्थनमा सरकार बनाइएका कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले सत्ता गठबन्धन दललाई पनि सरकारमा सहभागी गराउने प्रस्ताव राखेका छन्। माओवादी र आफ्नै दल कंग्रेसले मुख्यमन्त्री प्रस्ताव नगरेको समयमा आफूलाई मुख्यमन्त्री बनाएको एमालेसँग कार्कीले सबै दल सहभागी सरकार बनाउन प्रस्ताव गरेका हुन्। सोमबार भएको छलफलमा मुख्यमन्त्री कार्कीले एमाले नेतासँग सर्वदलीय सरकारको प्रस्ताव गरेका हुन्। कंग्रेस र एमालेको मात्रै सरकार बनाउनु पर्ने एमालेको शर्त भए पनि सबै दललाई सहभागी गराउनु पर्ने प्रस्तावपछि एमाले आक्रोशित भएको छ।
छलफलमा ठूलो दल भएको कारण एमालेको दाबी 5वटा मन्त्रालय मागेको छ। तर मुख्यमन्त्रीले सबै दल सहभागी गराउन प्रस्ताव गरेपछि कुनै सहमति जुट्न नसकेको नेताहरूले बताएका छन्। सुरुमा कंग्रेसले माओवादीलाई मुख्यमन्त्रीमा समर्थन गर्ने निर्णय गरेको थियो, तर पार्टीको निर्णय विरुद्ध विद्रोह गरेका नेपाली कंग्रेसका कार्की एमालेका समर्थनमा मुख्यमन्त्री बनेका थिए। 28 असोजमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेका मुख्यमन्त्री कार्कीले कुन कुन दललाई सहभागी गराउने भन्ने अन्यलले मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। प्यालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणका क्रममा इजरायलमा ज्यान गुमाएका थप 2 जना नेपालीको शव पहिचान भएको छ। तेल अभिभमा रहेको नेपाली राजदूतावासले प्रेस विज्ञप्ति निकालेर थप 2 जना विद्यार्थीको शवको पहिचान भएको जनाएको हो। यो सहित ज्यान गुमाउने 10 जनाकै पहिचान खुलेको छ। राजदूतावासका अनुसार राजेश कुमार स्वर्णकार र धनुषाका आनन्द शाहको शव पहिचान भएको हो। यसअघि 8 जना नेपाली विद्यार्थीको शव पहिचान भइसकेको थियो। राजदूतावासले पहिचान भएका शवहरू छिट्टै पठाउने व्यवस्था मिलाउने पनि जनाएको छ। यसअघि पहिचान भएका डोटीका राजन फुलरा, पदम थापा र सल्यानका प्रवेश भण्डारीको शव आउन बाँकी रहेको छ। यसअघि राजदूतावासले बझाङमा गणेश कुमार नेपाली, दार्चुलाका दिपेश राज भट्ट विष्ट र लोकेन्द्र सिंह धामी, कैलालीका आशिष चौधरी र नारायण प्रसाद नेउपानेको शव पठाइसकेको छ। त्यस्तै सम्पर्कविहीन रहेका विपिन जोशीको खोजी जारी रहेको पनि राजदूतावासले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। जलवायु परिवर्तनको कारण हिमालमा परेको असरलाई न्यूनीकरण गर्न विज्ञहरूको सम्मेलन आजबाट काठमाडौँमा सुरु भएको छ। सम्मेलनमा हिमाललाई कसरी प्रवर्धन गर्ने, कसरी बचाउने र हिमालका सुरक्षा र जलवायु परिवर्तनको कारण परेको असरलाई कसरी न्यूनीकरण गर्ने भन्ने बारेमा छलफल हुने आयोजकले जनाएका छन्। सम्मेलनमा विभिन्न 18 देशका विज्ञहरूको सहभागिता रहेको छ।
UAAA भने चाहिँ Union of Asian Alpine Association भनेर यो हाम्रो चाहिँ एसियाली महासङ्घको चाहिँ तपाईँको चाहिँ 18-20वटा जतिको राष्ट्रको चाहिँ प्रतिनिधि भएको एउटा संस्था हो। यो चाहिँ उहाँको चाहिँ विशेष गरी यो हिमाल सम्बन्धीको गतिविधि र बारेमा चाहिँ हामी यसको चाहिँ यो सङ्गठनको चाहिँ मुख्य उद्देश्य नेपाल हिमाललाई कसरी प्रवर्धन गर्ने, कसरी संरक्षण गर्ने, कसरी चाहिँ यसको चाहिँ प्रवर्धन गर्ने भन्ने विषयमा हामी काम गर्छौँ।
युनियन अफ एसियन अल्पाइन एसोसिएसनले सम्मेलन आयोजना गरेको हो। सम्मेलनमा विभिन्न देशका प्रतिनिधिहरूले हिमालमा देखिएका समस्या र समाधानका उपाय बारेमा चर्चा गर्ने बताइएको छ। रूपन्देहीको भैरहवामा अवस्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान हुनुपर्ने माग गर्दै व्यवसायीहरूले आन्दोलन घोषणा गरेका छन्। उद्घाटन भएको 1.5 वर्षसम्म पनि नियमित रूपमा अन्तर्राष्ट्रिय उडान हुन नसक्दा राज्य र निजी क्षेत्रको अर्बौं लगानी डुब्न लागेको भन्दै निजी क्षेत्र आन्दोलित भएको हो। व्यवसायीले रिले अनसन बस्नेदेखि उडान रोक्ने र सीमानाका बेलहिया अनिश्चितकालको लागि बन्द गर्ने सम्मका आन्दोलन सार्वजनिक गरेका छन्। विमानस्थल बनाउन मुआवजासहित करिब 40 अर्ब लगानी भएको छ। विमानस्थललाई लक्षित गरेर निजी क्षेत्रबाट 5 तारे सहित 4 तारे र होटल अन्य व्यवसायमा झण्डै 80 अर्ब लगानी भएको छ। नियमित अन्तर्राष्ट्रिय उडान नहुँदा लगानी डुब्ने चिन्ता व्यवसायीको छ। व्यवसायीहरूको समूह सिद्धार्थ सञ्जाल रूपन्देहीले सोमबारदेखि 35 दिनको अल्टिमेटम दिएर आन्दोलन घोषणा गरेको हो। तामझामका साथ सुरु भएको सूर्यविनायक रत्नपार्क द्रुत बस सेवा बन्द भएको छ। संविधान दिवसको दिन असोज 3 गतेदेखि सुरु भएको द्रुत बस सेवा दशैंदेखि नै बन्द भएको हो। द्रुत मार्ग खाली गर्न ट्राफिक प्रहरीले आवश्यक सहयोग नगरेको व्यवसायीको आरोप छ। ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागले एक अर्कालाई दोष लगाएका छन्। भौतिक पूर्वाधार मन्त्रालयले भने दशैंदेखि तिहारसम्म काठमाडौँ उपत्यकाका सडकमा जाम नहुने र यही बेला प्राविधिक र व्यवस्थापकीय समस्या सुल्झाउन द्रुत बस सेवा रोकिएको दावी गरेको छ।
असोज 3 गतेदेखि द्रुत बस नमुना परियोजनाको रूपमा सेवा सुरु गरिएकोमा अब भने पूर्ण रूपमा सञ्चालन गर्ने दावी मन्त्रालयको छ। द्रुत बस सेवा रोकिएको नभएर अहिले 25वटा मात्र सञ्चालनमा रहेकोमा त्यो संख्या बढाएर लैजाने तयारी छ। द्रुत बस सेवा सञ्चालनको लागि सरकारले झण्डै 2.5 करोड रुपैयाँ खर्च गरेर सडकमा ट्र्याक छुट्याउनको लागि रङ पोतेको थियो। झापा र मोरङमा रहेका आदिवासी सन्ताल समुदायको संस्कृति आधुनिकता र विपन्नताको कारण सङ्कटमा पर्दै गएको छ। सन्थाल जातिले दशैंको बेलामा गर्ने विशेष प्रकारको नृत्य लोप हुने अवस्थामा पुगेको हो।
झापा र मोरङमा रहेका आदिवासी सन्थाल समुदायको संस्कृति आधुनिकता र विपन्नताका कारण सङ्कटमा पर्दै आएको छ। विपन्नताकै कारण सांस्कृतिक बाजा र वेशभूषा समेत किन्न नसक्दा दशैंका बेला देखाइने नाच समेत सङ्कटमा परेको छ। कामका लागि युवा गाउँ बाहिर हुने र गाउँमा आएका बेला पनि आफ्नो नाचगानप्रति रुचि नदेखाउने हुँदा बाजा बजाउने र बनाउने मान्छे पाइन छाडेको उनीहरू बताउँछन्।
यो हाम्रो संस्कार जगाउनुको लागि हो। यो हाम्रो पोहोरदेखि चाहिँ सुरु भएको, पहिलादेखि बाबाहरूले गर्नुहुन्थ्यो होइन, उहाँहरूले बितिसक्यो गइसक्नु भयो होइन। अब हामीलाई त्यसको अलिकति अलिअलि हामीलाई थाहा थियो यस्तो गर्थेन भनेको कुरो। अनि त्यसै गरी अनि हाम्रो छोराहरूको लागि पनि हामीले गरिरहेको छौँ होइन, पुरा यो नहराओस् भन्ने खाले।
सन्थाल जातिले दशैंलाई पृथक ढङ्गले मनाउँछन्। सप्तमीदेखि नै परम्परागत नृत्य दशैं नाचमा रम्ने गर्छन्। प्राकृतिक पूजक आदिवासीका रूपमा रहेका सन्थाल समुदायले मौलिक तवरले आफ्नो रीतिरिवाज कायम राख्न दशैं नृत्य प्रस्तुत गर्दै आएका छन्। अधिकांश सन्थालहरू विपन्न र मजदुरी गरेर जीविका चलाउने गर्छन्। त्यसैले उनीहरूलाई नयाँ बाजागाजा किन्न पैसाको अभाव हुने गरेको छ।
आर्थिक अवस्था पनि हामी चाहिँ निम्न अलिक कमजोर अवस्थाको मान्छे हौँ र त्यसैले गर्दाखेरि हामीलाई अब जस्तो यो टिममा जुट्नुको लागि हामीलाई प्रथम कुरा हामीलाई त्यसमा बजेट चाहियो। अब सबै बाजा गाजा बिना त हाम्रो नाचहरू अगाडि सर्नु सक्दैन। ड्रेस चाहियो, बजेट चाहियो। अब त्यो अनुसारले हामी त्यो सिस्टमहरू त्यसलाई चाहिँ हामी त्यसलाई पहिले त्यसलाई सङ्घर्ष त्यसलाई जुटाइसकेपछि अनि त्यो अनुसारले हामीले चाहिँ यसलाई ट्रेनिङ लिनु पर्दछ।
दशैं तिहारमा लाग्ने विभिन्न मेला हाट बजारमा दशैंले रौनकता थपिएको भए पनि नाचेर कमाएको पैसाले खान लगाउन धौधौ पर्ने उनीहरूको दुखेसो छ। तसर्थ पनि सन्थाल जातिले संस्कृति बचाउनका लागि लागिरहेको प्रयासमा स्थानीय प्रदेश र सङ्घ सरकारका साथै स्वयं समुदायले पनि सहयोग गर्न आवश्यक छ। सन्तोष नेउपाने, झापा।
तिहार नजिकिँदै जाँदा तराई मधेसमा बसोबास गर्ने कुमालहरू दियो, कलश, पाला, ढक्ना बनाउन व्यस्त हुन थालेका छन्। तिहारमा माटोको दियो शुद्ध हुने भएकाले यसको बढी प्रयोग हुने गरेको छ।
रङ्गेली नगरपालिका आँपगाछी र सुनवर्सी स्थित कदमगाछीका 24 घर परिवार कुमालहरू माटोका सामग्री बनाउन व्यस्त हुन थालेका छन्। उनीहरूले चिम्टाइलो माटोबाट दियो, घैलो, कोसिया, कुहा, मटकुरी, खुद्रुके, हात्ती, ढकना, दलिया लगायतका सामग्री बनाउन थालेका हुन्। विगत 20 वर्ष अगाडि यही पेसाबाट आफूहरूलाई मनज्ञ आम्दानी हुने गरेको भए पनि पछिल्लो समयमा नेपाली बजारमा विद्युतीय झिलिमिलीका सामग्री बजारमा छ्यापछ्याप्ती आउन थालेपछि कुमालेका पेसा सङ्कटमा पर्न थालेको छ।
अहिलेसम्म हाम्रो नगरपालिकामा सनबर्सीमा केही पनि भेटेको छ। अर्को नगरपालिकामा धेरै चाहिँ भेटेको छ। तर मेरो नगरपालिकामा माटो पनि किन्नुपर्छ, तर हामीले धेरै मेहनत छ। मेहनतदेखि त्यही सुरुदेखि मेहनत छ। अब एक घन्टादेखिसम्म काम गर्नुहुन्छ, फेरि अर्को काम गर्नुपर्छ, माटो बेच्नुपर्छ। तर अहिलेसम्म के सुविधा अहिलेसम्म यो छ। अर्को मान्छेलाई, अरू मान्छेलाई नगरपालिकामा सबै चिज भेटेको छ, मेरो नगरपालिकामा भेटेको छैन, व्यवस्थै छैन। माटोको केही धेरै मेहनत छ। अब के गरौँ भनेर।
पहिले यो पेसाबाट राम्रो आम्दानी हुने भए तापनि अहिले पारिश्रमिक अनुसारको आम्दानी हुन नसकेको कुमालेहरूको गुनासो छ। पुर्ख्यौली पेसा भएको हुनाले आफूहरूले यसलाई जगेर्ना गरेको कुमालेहरूको भनाइ छ। माटोको दियो, घैला लगायतका बनाउँदा आफूहरूको माटो, पराल र दाउरा किन्नका लागि बढी खर्च हुने गरेको कुमालेहरू बताउँछन्। उत्पादित सामग्रीहरू बिक्रीका लागि रङ्गेली, कर्सिया, दोहनामा, डाइनिया बजारमा लाने गरेका छन्।
कुमारीको संस्थामा गरेको छैन, त्यही खनेर ल्याउँछ अनि काम गर्छ। आज दिएन, संस्थामा दिएन भने हामीलाई फेरि अर्को यो वार्ड बन्द गर्छ फेरि। हामी कहाँ जाने, हामी के गर्छौँ? हाम्रो पुर्खौली यो पेसा हो। अब जति मेहनत गरेर गर्छौँ नि त्यति बेला त्यो पनि बिक्री कमी भइराखेको छ। कहिले काहीँ पावर त्यहाँबाट हुन्छ नि, त्यही पेटको मात्र भर पर्छ, खाने त्यही कमाउने त्यही हो।
माटी बालु सब किनिए के लै छियै, जरना उरना कीन के लै छियै, माटीके भाड़ा ताड़ा लै छियै, पैसा तैसा लै छियै। ये बच्चो सब सिखतियै, बनैतियै, अपन दूटा पैसा हेतियै आर की
सिखतियै, बनैतियै।
विकास
विकास हेतियै, नाम हेतियै आर की।
सिमटी मिलतै तऽ अथी पिन्होर बनैतियै।
हँ, की तऽ आर की करबै, इएह सब कहबै आर की कहबै।
हँ, बस।
उपभोक्ताहरूले माटोको सामान भनेर सस्तो मूल्यमा खोज्ने गरेको उनीहरूको दुखेसो छ। कुमालेहरूको नयाँ पुस्ताले यो पेसालाई बेवास्ता गरेका कारण लोप हुन सक्ने खतराप्रति चिन्तित छन्। केही महिना अगाडि रङ्गेली नगरपालिकाले विद्युतबाट चल्ने उपकरण समेत प्रदान गरेको छ। 6 कट्ठा जग्गा समेत माटोका लागि खरिद गरिएको नगरपालिकाको भनाइ छ। स्थानीय स्तरको सिपलाई आधुनिकीकरणतर्फ लैजानुपर्ने आवश्यकता देखिन्छ, तर पछिल्लो पुस्ता यस्ता पेसाप्रति चासो दिन छाडेका छन्। हाम्रो मौलिक उत्पादनको प्रवर्धन र संरक्षणका लागि यस पेसामा लाग्नेहरूप्रति स्थानीय सरकार र प्रदेश सरकारले पनि विशेष महत्त्व दिनुपर्ने देखिन्छ। रविन्द्र बराल, मोरङ।
गुम्बामा 100 वर्ष पूरा भएको अवसरमा विशेष पूजाको आयोजना गरिएको छ। विश्व शान्ति र प्राणीहरूको मोक्षको लागि वज्र गुरु र मनेरिङडु पूजा आयोजना गरिएको हो।
सोलुखुम्बु जिल्लामा निकै शक्तिशाली व्यक्तिको रूपमा रहेका स्वर्गीय साङ्गे लामाले विक्रम सम्वत 1980 सालमा स्थापना गरेको यो गुम्बाले यो पटक जसरी आफ्नो 100 वर्ष भव्य रूपमा मनाइरहेको छ, तिनै साङ्गे लामाका सन्तानहरू मार्फत गुम्बाको विभिन्न कामहरू भइरहेको, गुम्बालाई हेरचाह गरिरहेको र अन्य सहयोगी दाताहरूले पनि गुम्बालाई सहयोग गरिरहेको आयोजक समितिले हामीलाई जानकारी दिएको छ। र यो 100 वर्षको ऐतिहासिक महोत्सव यहाँ मनाइरहँदा यो मार्फत विश्वभरि नेपालको प्रचार प्रसार गर्ने उद्देश्य पनि आयोजकले राखेको जानकारी दिएको छ।
हाम्रो अब भगवान् त हुन त अब प्रायः जसो सबै एउटै हो, त्यो मध्येमा पनि यो कलियुगमा चाहिँ हाम्रो पद्मसम्भव गुरुले आफैले चाहिँ के भविष्यवाणी के गर्नुभएको छ भन्दाखेरि मेरो स्तुति र मेरो साधनाबाट तपाईँको यो वज्रगुरु मन्त्र जप गऱ्यो भने विश्व शान्ति अनि हाम्रो चाहिँ देश शान्ति अनि तपाईँको रोग व्याधिदेखि लिएर सम्पूर्ण जो यसले हटाउँछ, हटिन्छ र पनि के अरे तपाईँको अब जुन देहावसान भएपछि पनि हामी यहाँबाट मोक्ष हुन्छ भनेर चाहिँ उहाँ स्वयंले त्यो बाचा गर्नुभएको कारणले यो एकदम महत्त्वपूर्ण छ।
मानिसलाई वर्षभरि जसरी तपाईँहरूले दसैँ मान्दाखेरि एउटा हुन्छ नि, वर्षभरि मान्छेलाई शक्ति दिउन्, रोगहरू नहोस्, बिमारी नहोस्, सुख शान्ति होस् भनेर चाहिँ हामी एउटा विश्वासले चाहिँ एउटा पूजा गर्छ भने मणिरिङडुमा चाहिँ देवी देवताहरूको साक्षात रूपमा चाहिँ लामाहरूले त्यो भेष लगाएर यहाँ नृत्य गरेर एउटा धार्मिक नृत्य देखाउँछ।
एबी न्युज खबरका लागि राजेन्द्र बस्नेत, सोलुखुम्बु।
दशैंलाई लक्षित गरी व्यापारीहरूले दशैं उपभोग्य वस्तुको आयात बढाए पनि यस वर्षको दशैंमा व्यापार भने घटेको छ। विगतको तुलनामा यसपटक 30% पनि व्यापार नभएको व्यवसायीहरूले गुनासो गरेका छन्।
दशैं भन्ने बित्तिकै व्यापार व्यवसाय बढ्ने समय हो, तर विगतको तुलनामा यसपटक दशैं व्यापार ओह्रालो लागेको छ। दशैंलाई लक्षित गरी व्यापारीहरूले दशैं उपभोग्य वस्तुको आयात बढाए पनि यस वर्षको दशैंमा व्यापार भने घटेको छ। दशैंलाई लक्षित गरी व्यापारीहरूले आयातमा वृद्धि गरे पनि गत वर्षको तुलनामा व्यापारमा कमी आएको व्यापारीको भनाइ छ। विगतको तुलनामा यसपटक 30% पनि व्यापार नभएको व्यवसायीहरूको गुनासो छ।
चलायमान त भयो, तर तपाईँको चाहिँ यसपालि निकै सस्ता सामानहरू बिके होइन। बजारमा त्यो सोचे जस्तो त बजार भएन, त्यही 20-25% चाहिँ त्यस्तो व्यापार भयो यसपालि दसैँमा समग्र रूपमा।
दशैंका लागि भन्दै व्यापारीहरूले लत्ता कपडा, जुत्ता चप्पल, परिकार, खरायासी सामानमा माग बढी हुने भन्दै लगानी गरेका थिए, तर गत वर्षका तुलनामा यस वर्ष कारोबार नभएको उनीहरूले बताएका छन्। विशेष गरी राजधानीका मुख्य व्यापारिक केन्द्र असन, इन्द्रचोक, न्यू रोड क्षेत्रमा भिडभाड बढी देखिए पनि अपेक्षा गरे अनुसारको व्यापार नभएको उनीहरूको भनाइ छ। यस वर्षको दशैंमा अपेक्षा गरे अनुसार व्यापार नभएपछि उनीहरूको लगानी जोखिममा परेको छ।
राम्रो पनि होइन, नराम्रो पनि होइन।
होइन, तर सोचे जस्तो चाहिँ भएन। पहिला जस्तै 4 लाखको 5 लाखको लाने कस्टमरले अहिले 2 लाखको 1.5 लाखको हालेर जानुभयो होइन। भेराइटीमा चाहिँ सामान बिकेन, पहिला चाहिँ भेराइटीमा बिक्थ्यो।
बढ्दो बेरोजगारीका कारण दैनिक जसो विदेशीका जनशक्ति, बढ्दो बैंकको ब्याजदर, आर्थिक मन्दी, सहकारीको समस्या लगायतका विभिन्न कारण पनि व्यापारीहरू मर्कामा परेको राष्ट्रिय व्यापार सङ्घको ठहर छ। राज्यले निजी क्षेत्रलाई व्यवस्था गरेको कारण अधिकांश व्यापारीहरू पलायन भएको सङ्घको बुझाइ छ। राज्यले व्यवसाय मैत्री नीति ल्याउन सके व्यापार व्यवसायमा देखिएका समस्याहरू समाधान हुने सङ्घले विश्वास लिएको छ।
भन्सार धेरै लिएर राजस्व सङ्कलन गर्ने राज्यको नीति गलत छ। राज्यले के गर्नुपर्छ भन्दाखेरि त्यो सामान चाहे आयातित सामान होस्, चाहे स्थानीय स्तरमा उत्पादित उद्योगमा उत्पादित सामान होस्, यहाँ चाहिँ भिएटीबाट चाहिँ राजस्व सङ्कलन हुनुपर्छ र चाहिँ इन्कम ट्याक्सबाट चाहिँ आयकरबाट चाहिँ राजस्व सङ्कलन हुनुपर्छ।
दशैं तिहार जस्ता ठूला चाडमा अर्थतन्त्र निकै चलायमान हुन्छ। यस अवधिलाई चाडबाडको समय मात्र नभएर आर्थिक क्रियाकलापको रूपमा पनि लिइन्छ। तर बडा दशैंमा समेत व्यापार ओह्रालो लागेको छ। हरेक वर्ष दशैंको अवधिमा ठूलो ठूलो व्यापार गरेको व्यापारीहरू यस वर्ष बजार ओह्रालो लागेपछि लगानी जोखिममा पर्नेमा चिन्तित भएका छन्। क्यामेरामा राजेश रजकका साथ यशोदा चौलागाई, काठमाडौँ।
बागलुङमा शालिग्राम संग्रह गरी संग्रहालय बनाइएको छ। बाघको मुखबाट छिरेर शालिग्राम संग्रहालय अवलोकनको व्यवस्था मिलाइएपछि पर्यटकको आकर्षणको केन्द्र बन्दै गइरहेको छ।
बागलुङ नगरपालिका 4 कुडुले स्थित श्रीधर आचार्य शालिग्राम संग्रहालय धार्मिक पर्यटकीय क्षेत्रका रूपमा परिचित हुँदै गइरहेको छ। शालिग्राम संग्रहालय सबैको आकर्षण केन्द्र बन्न पुगेको छ। बागलुङको पहिचानसँग जोडिएको बाघको मुखको आकृति निर्माणसँगै संग्रहालयको चर्चा झनै चुलिएको छ। विश्वको एकमात्र पवित्र काली गण्डकी नदीमा मात्र पाइने शालिग्राम बिस्तारै लोप हुँदै जान लागेको समयमा 1.25 लाख शालिग्राम संग्रह गरी संग्रहालय निर्माण गरिएपछि पर्यटकहरू अवलोकनका लागि पुग्ने गरेका छन्।
शालिग्राम चाहिँ यो विश्वमै पनि यो बागलुङको कालीगण्डकीमा मात्र पाइन्छ, जसले गर्दा चाहिँ यो चाहिँ यहाँ एक ठाउँमा मात्रै पाइने हुनाले लोप हुँदै गएको अवस्थामा चाहिँ 1.25 लाख शालिग्रामलाई एकमुष्ट गरेर यहाँ सङ्ग्रहालय बनाउँदाखेरि सर्वसाधारणदेखि पर्यटकहरूले पनि यसलाई चाहिँ होइन अवलोकन गर्ने मौका पाएको हुनाले यो चाहिँ एकदमै राम्रो कार्य गरेको छ।
विश्वको यो कालीगण्डकी नदीमा मात्र पाइने शालिग्राम अब लोप भएको अवस्थामा, जहाँ चाहिँ लोप भएको अवस्थामा हाम्रो यहाँ चाहिँ हाम्रो गुरुको नेतृत्वमा चाहिँ यहाँ शालिग्राम सङ्ग्रहालय जो खोल्नु भएको छ त्यो तपाईँको धेरै राम्रो छ।
नेपालको धर्म, संस्कृति र परम्परालाई बोक्ने काली गण्डकी नदीमा मात्रै पाइने शालिग्राम मोक्ष प्राप्ति गर्ने साक्षात देवता भएको हुँदा यसको महत्त्व धेरै रहेको श्रीधर आचार्य शालिग्राम संग्रहालयका अध्यक्ष स्वामी ऋषि प्रपन्नाचार्यले बताए।
शालग्राम नेपालको संस्कृति, धर्म, परम्परा र मूल्य मान्यतालाई बोक्ने चिज बोक्ने भनेको शालग्रामले हो, जुन कृष्णा गण्डकी नदीमा मात्रै प्राप्त हुनुहुन्छ। शालग्राम इहलौकिक सुख समृद्धिका कामनासहित पारमार्थिक गति, मोक्ष गति प्राप्त गर्ने माध्यम पनि शालग्राम हुन्।
मुस्ताङको मुक्तिनाथबाट म्याग्दी, बागलुङ र पर्वत भएर बहने कालीगण्डकी कृष्ण गण्डकी नदीमा मात्र पाइने शालग्राम शिलाको संरक्षण गरिएको शालिग्रामको हिन्दू धर्मावलम्बीले मात्र नभई अरूले समेत यसको अनुसन्धान हुनुपर्ने देखिन्छ।
कालीगण्डकीबाट आउने शालिग्रामहरूलाई हामीले सङ्कलन गरेर आज शालग्राम सङ्ग्रहालय बनाइएको छ यहाँनिर। र मलाई लाग्छ यसमा हाम्रो हिन्दू धर्म, जसले हिन्दू धर्ममा आस्था राख्नुहुन्छ उहाँहरूले लगायत अन्य धर्ममा आस्था राख्ने मान्छेहरूले पनि यहाँ आएर एकचोटि यसको अध्ययन गर्न जरुर छ जस्तो लाग्छ मलाई।
भगवान शिवको प्रिय अस्त्रका रूपमा मानिने त्रिशूल आकारमा भूगर्भभित्र 76 मिटर लामो सुरुङ निर्माण गरी व्यवस्थित रूपमा शालिग्राम संग्रहालय, त्रिवेणी धामबाट दामोदर कुण्डसम्मको नक्सा, विभिन्न मठ मन्दिरका आकृति, भित्तचित्र, प्रदर्शनी कक्ष लगायतका संरचना निर्माण भएका छन्। मुक्तिनाथ जाने धार्मिक पर्यटकलाई बागलुङ भित्र्याउन समेत यस संग्रहालयले ठूलो योगदान गरिरहेको छ भने जिल्लाका अन्य पर्यटकीय गन्तव्यलाई समेत चलायमान बनाएको छ।
अबको पालो एभिन्युज एट बिजनेस।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र बेलायतका अर्थमन्त्री बारोनेस पेनबीच लन्डनस्थित अर्थ मन्त्रालयमा भेटवार्ता भएको छ। भेटका क्रममा अर्थमन्त्री डाक्टर महतले बेलायतका तर्फबाट नेपालको नवीकरणीय ऊर्जामा लगानीको लागि आग्रह गरेका छन्। उनले बेलायत नेपालको एक प्रमुख विकासको साझेदार देश रहेको स्मरण गर्दै हरित ऊर्जामा दीर्घकालीन वित्तीय स्रोत उपलब्ध गराउन समेत आग्रह गरे। त्यसैगरी उनले बेलायतको तर्फबाट जलवायु परिवर्तनको न्यूनीकरणको लागि गरिँदै आएको लगानी नेपालमा थप वृद्धि गर्न पनि अनुरोध गरेको अर्थमन्त्री डाक्टर महतको सचिवालयले जनाएको छ। ट्रेजरी मन्त्री पेनले नेपालको आर्थिक विकासमा बेलायतले सहयोग गर्दै आएको र यसलाई निरन्तरता दिने बताए। उनले ग्रीन फाइनान्स क्षेत्रमा नेपाललाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै बेलायतको निजी क्षेत्रलाई नेपालको हरित ऊर्जाको क्षेत्रमा लगानी बढाउन प्रोत्साहन गर्ने बताएको अर्थमन्त्री महतको सचिवालयले जनाएको छ। दशैंमा बजारमा पेट्रोलियम पदार्थको खपत बढेको छ। चाडपर्वमा सवारी साधन धेरै चल्ने हुँदा बजारमा माग बढेसँगै पेट्रोलियम पदार्थको खपत बढेको हो। चाडपर्व मनाउन काठमाडौँ उपत्यकासँगै अन्य सहरी क्षेत्रबाट ठूलो संख्यामा सवारी साधन बाहिरी जिल्लामा गएकाले पनि डिजेल पेट्रोलको माग बढेर खपतमा वृद्धि भएको हो। नेपाल आयल निगमका अनुसार गत वर्ष असोज 10 देखि 23 सम्म 2,69,44,607 लिटर पेट्रोल खपत भएकोमा यस वर्ष असोज 28 देखि कार्तिक 11 सम्म 2,98,58,658 लिटर खपत भएको छ। यस्तै गत वर्षको दशैं अवधिमा 2,97,28,984 लिटर डिजेल खपत भएकोमा यस वर्ष 3,77,08,943 लिटर खपत भएको निगमले जनाएको छ। सामान्य अवस्थाको तुलनामा दशैंको बेला दोब्बर बढी डिजेल खपत हुने गर्दछ। निगमका अनुसार हाल बजारमा मासिक पेट्रोल 56,426 किलो लिटर, डिजेल 1,17,264 किलो लिटर, मट्टीतेल 1,083 किलो लिटर, हवाई इन्धन 14,447 किलो लिटर र खाना पकाउने एलपी ग्यास 42,681 मेट्रिक टन खपत हुने गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 3 महिनामा 63 अर्ब रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ, डिजेल, पेट्रोल, हवाई इन्धन, मट्टीतेल र ग्यास आयात भएको छ। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
ललितपुरको जावलाखेलमा आजदेखि 16औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी सुरु भएको छ। यस वर्ष रोपेर फूल गोदावरी सजाउँ घर आँगन वरिपरि भन्ने नारासहित प्रदर्शनी गरिएको हो। फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा गरिएको प्रदर्शनी कार्तिक 18 गतेसम्म चल्नेछ। प्रदर्शनीमा सहभागी नर्सरी फर्महरूले उत्पादन गरेको गोदावरी फूलका 5 प्रजातिबीच प्रतिस्पर्धा गराइने आयोजकले बताएका छन्। प्रतिस्पर्धा हुने गोदावरी प्रजातिमा मिनिएचर स्पाइडर, रिफ्लेक्स, इन्कभ र गोदावरीको कल फ्लावर रहेका छन्। मेलाको सबै तयारी पूरा भएको बताइएको छ। मेलामा पुष्प व्यवसायका क्षेत्रमा भएका विकास र नवीनतम प्रविधि लगायतको जानकारी पनि उपलब्ध हुने आयोजकले जनाएका छन्। प्रदर्शनीमा व्यावसायिक कक्ष 51, प्रतियोगितात्मक कक्ष 2 र सूचनामूलक गरी 57 प्रदर्शनी कक्ष रहनेछन्। प्रदर्शनीमा 40,000 भन्दा बढीले प्रत्यक्ष अवलोकन र 1 करोड रुपैयाँ भन्दा बढीको कारोबार हुने अपेक्षा गरिएको छ। नेपालका 48 जिल्लामा झण्डै 221 हेक्टरमा पुष्प व्यवसाय भइरहेको छ। यो व्यवसायमा 4,40,000 भन्दा बढी जनशक्तिले रोजगारी पाएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। सरकार र एसियाली विकास बैंक बीच सडक सञ्जाल सुधार तथा विस्तारको लागि करिब 13 अर्ब बराबरको सहुलियतपूर्ण ऋण सम्झौता भएको छ। अर्थ सचिव कृष्णहरि पुकार र बैंकका निर्देशक आर्नोल्ड काओसिसले आज सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सो रकम 324 किलोमिटर सडक सञ्जाल सुधार तथा विस्तारमा खर्च हुनेछ।
राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेसनल प्याप्सन मध्य प्रदेशले प्रिन्सिपल रूपेश स्वर्णकारको हत्या विरुद्ध आज विद्यालयहरू बन्द गर्ने निर्णय गरेको छ। हत्या विरोधमा आज नेसनल प्याप्सन अन्तर्गत प्रदेशभरका विद्यालयहरू बन्द गर्ने निर्णय भएको हो। कलैया स्थित बाल एकता माविको सञ्चालक स्वर्णकारमाथि सोमबार दिउँसो हत्या भएको थियो। नेकपा एमाले सबै जिल्ला र पालिका कमिटिको अधिवेशन माघ महिनाभित्रमा गर्ने निर्णय गरेको छ। भर्खरै मात्र 7 प्रदेश कमिटिको अधिवेशन गरेको पार्टीले माघ महिनाभित्रमा सबै जिल्ला र पालिका कमिटिको अधिवेशन गर्ने निर्णय गरेको छ। नेपाल प्रहरीले 61 किलो सुन प्रकरणमा थप अनुसन्धान गर्न डीएसपीको नेतृत्वमा छुट्टै टोली बनाएको छ। सीआईबीले डीएसपी धर्मराज भण्डारीको नेतृत्वमा 5 सदस्यीय अनुसन्धान टोली बनाएको हो। टोलीले सरकारले बनाएको समितिलाई सहयोगसँगै थप अनुसन्धान गर्ने बताइएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले नियम उल्लङ्घन गर्ने विरुद्ध कारबाही अभियान तीव्र बनाएको छ। उपत्यकाको तिनै जिल्लामा विशेष प्रहरी टोली नै परिचालन गरी कारबाही तीव्र पारेको छ। पछिल्लो 24 घण्टामा मात्रै 1527 जना चालकलाई कारबाही गरिएको प्रहरीले जनाएको छ। आज नेपाली बजारमा सुनको मूल्य तोलामा 500 रुपैयाँले घटेको छ। आज छापावाला सुनको मूल्य 500 रुपैयाँले घटेर 1,16,000 रुपैयाँमा र तेजाबी सुन पनि तोलामा 500 रुपैयाँले घटेर 1,15,450 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य भने प्रति तोला 10 रुपैयाँ बढेर प्रति तोला 1,420 रुपैयाँमा कारोबार भइरहेको छ। अबको पालो एभी न्युज एट मौसम। हाल मधेस, बागमती, गण्डकी र लुम्बिनी कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही मौसम सामान्यता सफा रहेको छ। अपराह्न देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:13 भयो भने सूर्यास्त साँझ 5:20 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।